लागि एउटा छुट्टै टास्क फोर्स नै बनाएको छ। दोस्रो, ऋण नतिर्नेहरूको धितोमा रहेको सम्पत्ति बेचेरै भए पनि पैसा उठाउने कुरालाई प्राथमिकता दिएको छ। अनि तेस्रो, डिजिटल प्रविधिको प्रयोग गरेर अनावश्यक खर्चहरू घटाउने, जसले गर्दा ब्याङ्कको दक्षता बढोस्।
तर हरेक कथाका दुई पाटा हुन्छन्। यति धेरै चुनौतीका बीच पनि ब्याङ्कसँग केही यस्ता बलिया पक्षहरू छन् जसले उसलाई यो आँधीबाट पार लगाउन सक्छ।
ब्याङ्कको सबैभन्दा ठूलो शक्ति भनेकै यसको डिजिटल इनोभेसन हो। नेपालकै पहिलो भर्चुअल क्रेडिट कार्ड, अरू ब्याङ्कका ग्राहकले पनि क्युआरबाट पैसा झिक्न मिल्ने सुविधा, यस्तै यस्तै नयाँ प्रविधिहरूले गर्दा नै त ब्याङ्कले ब्याङ्क अफ the इयरको अवार्ड पाएको हो। यो पक्षलाई कमजोर राख्न मिल्दैन।
डिजिटल मात्रै होइन, ब्याङ्कको जरा भुइँमा पनि बलियो छ। देशका सातै प्रदेशमा फैलिएका 200वटा शाखाहरूको सञ्जाल छ। यसले निक्षेप सङ्कलन गर्न र ग्राहकसँग जोडिन एउटा बलियो आधार दिन्छ।
ल, अब यी सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ। एकातिर समस्या, अर्कोतिर सम्भावना। आखिर एउटा सामान्य लगानीकर्ताको लागि यसको मतलब के हो त? अब सेयरको मूल्य र भविष्यको यात्रा कस्तो देखिन्छ, त्यसबारे कुरा गरौँ।
वित्तीय रिपोर्टमा देखिएको दबावको असर सिधै सेयर बजारमा परेको छ। हेर्नुहोस् त, ब्याङ्कको सेयर मूल्य अहिले आफ्नो 52 हप्ताकै सबैभन्दा तल्लो बिन्दुको छेउछाउमा घुमिरहेको छ। यसले बजार कति चिन्तित छ भन्ने कुरा प्रष्टै देखाउँछ।
लाभांशको इतिहास हेर्दा पनि अवस्था प्रष्ट हुन्छ। केही वर्ष अघिसम्म राम्रो लाभांश दिने ब्याङ्कको क्षमता क्रमशः घट्दै गएको देखिन्छ र अहिले त वितरण योग्य नाफा नै ऋणात्मक भएपछि यस वर्ष लगानीकर्ताले लाभांशको आशा नगरेकै राम्रो।
त्यसो भए निचोड के त? सिटिजन्स ब्याङ्कमा लगानी गर्नु भनेको अहिलेको लागि हाई रिस्क हाई रिवार्डको खेल जस्तै हो। यो एउटा टर्नअराउन्ड कथामा विश्वास गर्नु हो। यदि व्यवस्थापनले भने जस्तै सुधार गर्न सक्यो भने भविष्य राम्रो हुन सक्छ, तर यदि सकेन भने जोखिम पनि उत्तिकै छ।
अन्त्यमा एउटा मुख्य प्रश्नमा आएर कुरा टुङ्गिन्छ। के ब्याङ्कको डिजिटल शक्ति र व्यवस्थापनको सुधार योजना यसको खराब कर्जाको विशाल पहाडलाई छिचोल्न काफी होला? यही प्रश्नको जवाफले सिटिजन्स ब्याङ्कको आउने दिनहरूको बाटो तय गर्नेछ।
आजको लागि यति नै। हाम्रो विश्लेषण ध्यान दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नेपाली सेयर बजारबारे यस्तै जानकारीमूलक प्रस्तुतिहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि प्ले स्टोरमा गएर हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि डाउनलोड गर्नुहोला है।